नमस्कार, आउनुहोस् आज हङकङको एक पवित्र स्थल साथै संसारकै प्रसिद्ध पर्यटकीय स्थलहरूमध्ये एक आकर्षक क्षेत्र तुङचुङको बिग बुद्ध र केबल कारको बारेमा कुराकानी गर्दै छोटो भिडियो हेरौँ। एमटिआर बाहेक विभिन्न ठाउँहरूमा पाइने बस अथवा समुद्र वरिपरिको रमाइलो ठाउँहरू हेर्दै पानी जहाजबाट तुङचुङ पुगेर त्यहाँबाट पनि फेरि बस अथवा केबल कारको यात्रापछि बिग बुद्ध पुग्न सकिन्छ। केबल कारको भव्य बनोटसँगै नजिकै विशाल गगनचुम्बी घरहरू, चेप्लाकोक एयरपोर्टबाट उड्दै बस्दै गरेको जहाजहरू र अर्को विपरीत दिशामा बाक्लो हरियो आवरण सुन्दर निलो आकाशको रमणीय दृश्यहरू देख्न सकिन्छ। यो सुन्दर दृश्यहरूको अवलोकन गर्ने उत्तम उपाय गङपिङ अर्थात् तुङचुङ केबल कारको यात्रा गर्नु नै उपयुक्त होला भन्नमा फरक नपर्ला। तुङचुङदेखि गङपिङ गाउँसम्म 5.7 किलोमिटर लम्बाइमा फैलिएको यो केबल कारको यात्रा झन्डै 29 मिनटको हुनेछ र यो यात्रा संसारको शीर्ष 10 केबल कार यात्राहरूमध्ये एक मानिन्छ। यहाँ घुम्नको निमित्त बिहान सबेरै अर्थात् 8-9 घन्टा समय मिलाएर हिँडेको खण्डमा उपयुक्त हुनेछ। तुङचुङसम्म आफ्नो निजी कार अथवा माथि उल्लेख गरे अनुसार बस पानी जहाजबाट तुङचुङ पुगेर बसभन्दा केबल कारको यात्रा नै उपयुक्त हुनेछ। वरिपरि 10,000 बुद्धको मूर्ति रहेको करिडोर पार गर्न 268वटा खोड्किलाहरू 10 मिनटमा पार गर्न सकिन्छ भने त्यसको अबला बिस्तारै आफ्नो रफ्तारमा वरिपरि रमणीय दृश्यको अवलोकन गर्दै माथि बिग बुद्ध भएको ठाउँमा पुग्न सकिन्छ। लान्ताउ टापुको गङपिङ उच्च भूमिमा अवस्थित सन् 1993 देखि सञ्चालनमा आएको मानव निर्मित एउटा ठूलो कृत्रिम मूर्ति यसको परिदृश्य डाँडा र पाखाहरूले घेरिएको छ। मुख्य पर्यटन केन्द्र बिन्दुको रूपमा गङपिङ गाउँमा रहेको पुरानो वास्तुकला, नयाँ कृत्रिम भोजनालय, रेस्टुरेन्ट, क्याफे र गाउँले सजावटमा क्लासिकल चिनिया तत्त्वहरूसँग डिजाइन गरिएको छ। तर यहाँको मुख्य आकर्षक भने पित्तल र काँसाको धातुबाट बनेको संसारकै दशौं ठुलो र अग्लो मूर्तिमध्ये यो बुद्धको मूर्ति पनि एक हो। बिग बुद्धको यात्रा सकिसकेपछि बसको 20 मिनटमा पुगिने समुद्रको छेउमा रहेको ताइयो एउटा सानो गाउँको पनि छोटो निजी भ्रमण गरेर विभिन्न दृष्टिकोणबाट मनोरञ्जन लिन सकिन्छ। आंशिक रूपमा लान्ताउ टापुको दक्षिण पश्चिम भागमा अवस्थित यो ताइयो माछा मार्ने सानो सहर हो। हङकङदेखि संसारभरि बाहिर जाने र प्रवेश गर्ने जलमार्गहरू मर्ज भएर यसको नजिक हुँदै ठुलो सानो पानी जहाज आवाजाही गर्ने गर्दछ। त्यहाँ रहेको शानदार विभिन्न खालको माछा, झिगे माछा बजारमा पुगेर सिर्जनाको लागि सहरमा कसरी लोकप्रिय छ भनेर पत्ता लगाउन सकिन्छ। सिगारिएर राखिएको पुरानो पुलिस स्टेसन नजिकै पुगेर त्यहाँ दिउँसोको लन्च स्वादिष्ट मिठो खानाको स्वाद सीफुड परिकार चाख्न सकिन्छ। वरिपरि विभिन्न पुरानो वास्तुकला, स्थानीय गुलाबी डल्फिनहरू र झिगे माछा अथवा प्राउन उत्पादन गर्ने प्लान हेर्दै सकारात्मक भविष्य स्मृतिको लागि भिडियो र फोटो लिएर स्पिडबोटबाट आफ्नो गन्तव्यतिर फर्कन सकिनेछ भन्दै अरू यस्तै भिडियो हेर्नको निमित्त लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।